यो नेपाल टेलिकम दूरसञ्चार कार्यालय गोङ्गबुमा म अहिले 2 वर्षभन्दा अलिकति बढी भयो यहाँ मैले कार्यभार सम्हालेको र यो दौरानमा हामी हाम्रो जुन यहाँ रहेका सेवाहरू, विशेषतः पुरानो सिस्टमबाट चलिरहेको सेवा PSTN सेवा जुन थियो, PSTN plus ADSL, त्यही सेवालाई नयाँ प्रविधिबाट यो फाइबर टु the home, हामीले एन्टी फाइबर भनेर यसलाई हाम्रो बिजनेस नेम एन्टी फाइबर छ, यो प्रविधिबाट माइग्रेसन गर्ने, पूर्ण रूपमा यो क्षेत्रमा रहेको जति पनि लाइनहरू छ त्यसलाई माइग्रेसन गर्ने र गुणस्तरीय सेवा दिने कार्यमा हामी अगाडि बढिरहेका छौँ। यस क्रममा यहाँ आएर जुन जानकारीहरू लिने र हाम्रा सम्पूर्ण ग्राहक वर्गको माझ पुर्याउनका लागि जुन पहल यहाँले गर्नुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाल टेलिकमको सेवा प्रयोग गर्ने सेवाग्राहीहरू यहाँहरू सबैलाई विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व, उमौली उधौली जति पनि हाम्रा पर्वहरू छन् यसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, नेपाल टेलिकम गोङ्गबुले सेवा प्रदान गर्ने क्षेत्र एरियाहरू कुन कुन हुन् र कुन कुन ठाउँ विस्तारपूर्वक यहाँले बताइदिनुहुन्छ कि यसले हेर्ने क्षेत्रहरू कुन कुन क्षेत्रहरू चाहिँ यसले हेर्छ, अहिले एरिया हाम्रो एरियाहरू कुन कुन एरिया हो?
हजुर, अब यसमा यो हाम्रो दूरसञ्चार कार्यालय गोङ्गबु भनेको लेखा कार्यालयको रूपमा छ। यसले काठमाडौँको 26 नम्बर वडा, त्यस्तै 3 नम्बर वडाको केही भागहरू, यो 16 नम्बर वडाको केही भागहरू, तारकेश्वर नगरपालिका सबै, टोखा नगरपालिका र हाम्रो अर्को बुढानीलकण्ठ नगरपालिका पनि यही कार्यालय अन्तर्गत नै रहेको दूरसञ्चार कार्यालय हात्तीगौडाले हेरिरहेको छ। त्यसै गरी नुवाकोट जिल्लामा रहेको सेवाहरू र रसुवा जिल्लामा रहेको सम्पूर्ण सेवाहरू यो कार्यालयको क्षेत्राधिकारभित्र पर्दछ।
नेपाल टेलिकम गोङ्गबुबाट टेलिफोन र इन्टरनेट सेवा प्राप्त गर्नुहुने ग्राहक उपभोक्ता अनुमानित सङ्ख्या कति हुनुहोला यहाँको अहिले अनुमानित तथ्याङ्क अनुसार?
हजुर, अब यसमा हाम्रो जुन पुरानो प्रविधि PSTN प्रविधि छ, PSTN प्रविधिको हाम्रो 29,000 क्यापासिटीको प्राइमरी यहाँको होस्टको क्यापासिटी हाम्रो 29,000को थियो र त्यो 29,000मा हाम्रो कहिले 25,000 कहिले 27,000को हाराहारीमा होस्टको हाम्रो ग्राहकहरू हुनुहुन्छ। त्यस्तै हाम्रो अलिकति यो एक्सचेन्जबाट टाढाको ठाउँमा हामीले यमसान प्रविधि, हाम्रो यो एक्सचेन्जबाट त्यहाँसम्म फाइबर पुग्छ र त्यहाँबाट फेरि ग्राहकको घरसम्म कपर प्रविधि थियो। त्यो प्रविधिको हाम्रो 10,000को क्यापासिटी थियो, त्यसमा 5,000 ग्राहकहरू हुनुहुन्छ।
हाल देखिएको टेलिफोन तार चोरी, इन्टरनेट स्लो हुने समस्या, टेलिफोनमा देखिने समस्याले गर्दा ग्राहकमा नैराश्यता छाएको यो समस्याको दीर्घकालीन समाधानको लागि यहाँको तर्फबाट कस्तो भूमिका खेल्नु भएको छ?
हजुर, अब यो जुन कपर नेटवर्क, हाम्रो केबल चाहिँ पुरानो नेटवर्क चाहिँ कपर नेटवर्क हो र त्यो कपर देखेर चोरी गर्ने पनि त्यो प्रवृत्तिहरू हामीले देखेका छौँ र यो तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिकाको अलिकति माथिल्लो भेगमा यो खालको समस्याहरू देखिरहेको छ, जसले गर्दा हामीले पटक पटक त्यहाँ गएर नेटवर्क रिह्याब गर्नको लागि हामीलाई धेरै नै एफर्ट लगाउनु पर्ने भइरहेको छ। अब यसलाई पूर्ण रूपमा निराकरण गर्नको लागि हामीले अब छिटै नै ती ठाउँहरूमा अप्टिकल फाइबरको थ्रु 3 in 1 एउटा फाइबर पुगेपछि त्यसबाट तिनवटै सेवाहरू, तिनवटै सेवा भन्नाले टेलिफोन पुग्छ, त्यस्तै ग्राहकको घरमा इन्टरनेट पुग्छ, हाई स्पिड इन्टरनेट पुग्छ र अहिले हामीले IPTV television पनि सेवा प्रदान गर्ने गरी कार्यहरू भइरहेको छ। र यसमा निकट भविष्यमा यो आर्थिक वर्षमा हामीले धेरै ठाउँहरू जुन हाम्रो सेवा अवरुद्ध भएको र ग्राहकहरूलाई समस्या भएको ठाउँहरू छ, ती ठाउँहरूमा हामीले अप्टिकल फाइबरको थ्रु सबै सेवाहरू पुर्याउँछौँ।
विगतमा पटक पटक तार चोरी भएर हाल ती ग्राहकहरूले लाइन नपाइरहेको अवस्थामा अथवा ती ग्राहकहरूको भनौँ न नम्बरहरू पनि दायाँ बायाँ केही नभएको अवस्थामा, चलाउन नपाएको अवस्थामा उहाँहरूले अब FTTH सेवा लिँदाखेरि के कस्तो चाहिँ झन्झटहरू बेहोर्नुपर्छ कि अथवा पुरानै ग्राहक छ अरू सरह नै उहाँहरूले सेवा सुविधा पाउनुहुन्छ?
धन्यवाद राजेश्यामजी। यो वास्तवमा केबल चोरी भएर जुन स्थानहरूमा हाम्रो सेवा अहिले अवरुद्ध भएको छ, त्यो स्थानका ग्राहकहरूको जुन नम्बरहरू हो त्यो नम्बरहरू हामीसँग सुरक्षित नै छ र उहाँहरू अहिले सेवा प्रयोग नगरेको कारणले गर्दाखेरि फ्रोजन स्टेटमा हुनुहुन्छ र त्यो सेवा प्रयोग जुन दिनबाट उहाँहरूले सेवा प्रयोग गर्न सक्नु भएन त्यो दिनदेखिको रेन्टल हामीले मिना गर्छौँ र त्यसपछि उहाँहरूलाई पुरानै ग्राहकले पाउने जति पनि सुविधाहरू छ ती सम्पूर्ण सुविधाहरू हामी दिन्छौँ र एफटिटिएच आइसकेपछि उहाँहरूले जुन हाम्रो सिपी, अप्टिकल फाइबर यी कुराहरू निःशुल्क प्राप्त गर्नुहुन्छ।
धन्यवाद। एफटिटिएच सेवा भनेको के हो, यहाँले त्यसको बारेमा विस्तृत जानकारी बताइदिनुहुन्छ?
यो FTTH fibre to the home भन्ने यसको main technical name fibre to the home. यो अप्टिकल फाइबरको थ्रु हाम्रो एक्सचेन्जदेखि ग्राहकको घरसम्म नै अप्टिकल फाइबरको थ्रु हामीले सेवा प्रदान गर्छौँ। र अप्टिकल फाइबर भन्ने बित्तिकै पुरानो जुन कपरमा युज हुने सिग्नल हो त्यो सिग्नल इलेक्ट्रिकल सिग्नल युज हुन्छ, अप्टिकल फाइबरमा अप्टिकल सिग्नल युज हुन्छ, जसले गर्दा इलेक्ट्रिकल सिग्नलमा हुने जति पनि इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सहरू तपाईँको कतै तपाईँले त्यहाँ ग्रिल उद्योग छ अथवा कुनै फ्लिकरिङ हुने, तपाईँले ट्युबलाइट नै फ्लिकरिङ गरिरहेको छ अथवा अरू कुनै खालका इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स क्रिएट गर्ने स्रोतहरू त्यो लाइनको नजिक छ भनेदेखि त्यो कपरमा समस्या हुन्थ्यो। तर अहिले अप्टिकल फाइबर यो फ्युचर प्रुफ टेक्नोलोजी पनि भन्छौँ हामी, यसमा यस्तो खालको इन्टरफेरेन्स, इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स हुँदैन र लामो डिस्टेन्ससम्म पनि हामीले अहिले एक्सचेन्जबाट 20 किलोमिटरको डिस्टेन्ससम्म पनि ग्राहकलाई सर्भ गर्न सक्छौँ यो प्रविधिबाट। यो अप्टिकल फाइबर एकदमै मसिनो फाइबर हुन्छ र त्यो फाइबरमा प्रकाश नै जाने हो, लाइट जाने हो त्यसमा, र त्यो लाइटले नै हाम्रो डेटालाई बोकेको हुन्छ र त्यसको एन्डमा जुन इक्विपमेन्टहरू हुन्छ त्यो एन्ड इक्विपमेन्टहरूले त्यो लाइट जुन इनर्जी छ त्यसलाई कन्भर्ट गर्ने र इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर त्यसले हाम्रो ग्राहकको घरसम्म हाम्रो सूचनाहरूलाई पुर्याउने काम गरिरहेको हुन्छ।
हालसम्म यस कार्यालयबाट एफटिटिएच सेवा कति ग्राहकले र कुन कुन स्थान एरियामा चाहिँ विस्तार गर्नुभयो र कतिले पाउनुभयो, कुन कुन नगरपालिका र कुन कुन महानगरपालिकाको वडाहरूमा यो एफटिटिएच सेवा पुगेको छ?
अब नेपाल टेलिकमको नीति अनुसार नै एफटिटिएच सेवालाई देशभरि नै हामीले यसलाई विस्तार गर्दै जाने र ग्राहकहरूलाई आबद्ध गर्ने हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र यो 2075को सालदेखि नै हामी यसमा अगाडि बढेका छौँ र अहिले यो कार्यालय अन्तर्गत 9100 ग्राहकको घरमा हामी पुगिसकेका छौँ यो कार्यालयमा। त्यस्तै हात्तीगौडा कार्यालयमा हामी 4500 ग्राहकको घरमा पुगिसकेका छौँ। त्यस्तै त्रिशुलीमा र रसुवाको धुन्चेमा पनि हामी अब छिटै नै त्यहाँ यो सेवालाई विस्तार गर्दैछौँ। त्रिशुलीमा वितरण सुरु भइसकेको छ, धुन्चेमा पनि अब 1-2 महिनामा हामी त्यहाँ यो सेवा वितरण गर्दैछौँ। र यसरी हेर्दाखेरि हामीले अप्टिकल फाइबर यो एफटिटिएच सेवा पुर्याउनु पर्ने ग्राहकहरू यो क्षेत्रमा हेर्दा हामी 50,000को हाराहारीमा हामीले सेवा प्रदान गर्नुपर्नेछ। यसमा हामी 9,000मा छौँ भनेदेखि हामी धेरै अगाडि जानुपर्ने, धेरै क्षेत्रहरू कभर गर्नुपर्ने अवस्था अहिले पनि छ।
उपभोक्ता ग्राहकले फोन, इन्टरनेट र टेलिभिजन प्याकेज रकम कति कति पैसाहरूमा के के गरी हामीले चलाउन पाउँछौँ, त्यसको कुनै प्याकेज छ भने यहाँले जानकारी दिनुभएमा हामी त्यसमा सहजता प्राप्त गर्नेछौँ र ग्राहकले पनि सहजता प्राप्त गर्नेछ।
हजुर, यसमा अब कस्तो छ भने हाम्रो एक्जिस्टिङ जो PSTN user, ADSL user हुनुहुन्छ उहाँहरूको एफटिटिएचमा माइग्रेसन गर्ने काम हामी फ्री अफ कस्टमा गरिरहेछौँ। उहाँहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन। हामीले एफटिटिएच सेवा ग्राहकको घरसम्म पुर्याउनको लागि यो खालको एउटा डिभाइस, यसलाई हामी सिपिई भन्ने गर्छौँ, कस्टमर प्रिमिस इक्विपमेन्ट, यो हामी ग्राहकको घरमा राख्छौँ र यो निःशुल्क रूपमा हामीले दिइरहेका छौँ। र पोलदेखि ग्राहकको घरसम्म जडानको लागि चाहिने जति फाइबर हुन्छ 100 मिटरसम्मको फाइबरलाई हामीले निःशुल्क रूपमा अहिले जडान गरिरहेका छौँ। त्यसले गर्दा नेपाल टेलिकमको सेवा अहिले PSTN सेवा अथवा ADSL सेवा प्रयोग गरिरहनु भएको सेवाग्राहीहरूले कुनै पनि शुल्क यसमा तिर्नु पर्दैन र उहाँहरूलाई वार्षिक 8,000मा 8 Mbps को सेवा हामीले इन्टरनेट सेवा दिइरहेका छौँ बेसिक प्याकेजमा। त्यस्तै विभिन्न प्याकेजहरू यहाँले हाम्रो वेबसाइटबाट पनि ती कुराहरू हेर्न सक्नुहुन्छ र यस्ता लिफलेटहरूबाट पनि यहाँले पाउन सक्नुहुन्छ। अब यहाँले टेलिफोन र मात्रै चलाउने अथवा टेलिफोन र इन्टरनेट चलाउने, टेलिफोन इन्टरनेट टेलिभिजन चलाउने, कुन खालको सेवा यहाँलाई चाहिएको छ त्यही अनुसारका प्याकेजहरू हामीले यसमा निर्धारण गरेका छौँ। र बेसिक रूपमा 15 Mbps को अनलिमिटेड इन्टरनेट, NTTV र टेलिफोन यो चलाउनको लागि तपाईको वार्षिक 15,000 यो प्याकेज चार्ज राखिएको छ। यसमा प्रिमियम टेलिभिजन प्याकेज हो यो। र यसको लागि यहाँले एउटा यस्तो सेटअप बक्स पनि लिनुपर्ने हुन्छ। यो टेलिभिजन कनेक्सन गर्नको लागि एउटा टेलिभिजनको लागि एउटा सेटअप बक्स लिनुपर्ने हुन्छ।
ल्यान्डलाइन इन्टरनेट र टिभी प्राप्त गर्न चाहने ग्राहकको मागलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? नयाँ ग्राहक जसले चाहिँ जुन ठाउँमा जुन एरियामा त्यो केही पुगेकै छैन र उहाँहरूले माग गरिरहनु भएको अहिलेको विद्यमान परिस्थितिमा यहाँले सो स्थानहरूलाई कसरी सम्बोधन गर्नु खोज्नु भएको छ?
अहिले अब हाम्रो यो कार्यालय अन्तर्गत टोखा नगरपालिकाको अधिकांश वडाहरू एउटा यो झोर बाहेक अन्य सम्पूर्ण वडाहरूमा हाम्रो नेटवर्क विस्तार भइसकेको छ। अब छिटै नै हामी टोखाको चण्डेश्वरी एरियामा, टोखाको पुरानो बजार एरियामा हामी वितरणमा जाँदैछौँ र टोखाको अरू सबै वडाहरू कभर भइसकेको छ। काठमाडौँको 26 नम्बर वडा, 16 नम्बर वडा, 3 नम्बर वडाको पनि सम्पूर्ण भागहरू, रिङ रोडको जति पनि आसपासको क्षेत्रहरू छ यी सम्पूर्ण क्षेत्रहरूमा हामीले हाम्रो FTTH सेवालाई अहिले सञ्चालनमा ल्याएका छौँ र ग्राहकहरूलाई हामीले क्रमशः माइग्रेसन गरिरहेका छौँ। र यो जुन रिङ रोड एक्सपान्सनको प्रोजेक्ट हो, यो प्रोजेक्टले पनि भोलि सेवा अवरुद्ध नहोस् भन्ने हाम्रो मुख्य चासो र चिन्ताको विषय नै त्यही नै हो। किनभने हाम्रो यहाँबाट 29,000 क्यापासिटीको, 29,000 लाइन क्यापासिटीको प्राइमरी अन्डरग्राउन्ड केबल गइरहेको छ र त्यो केबल रिङ रोडमा अन्डरग्राउन्डको रूपमा गइरहेको छ। त्यो अहिले पिच मुनि छ त्यो। र भोलि रिङ रोडको एक्सपान्सनको प्रोजेक्ट त्यहाँ चलिरहँदा त्यो केबल ड्यामेज हुन सक्ने सम्भावना भएको हुनाले हामीले पहिलो प्राथमिकतामा यो 29,000 ग्राहकको नेटवर्कलाई, यो लाइनहरूलाई हामीले अप्टिकल फाइबरको थ्रु चलाउनुपर्छ भनेर त्यसलाई प्राथमिकतामा राख्यौँ। र त्यो 29,000मा अहिले हाम्रो लगभग 21-22 हजारको नेटवर्क हामीले अप्टिकल फाइबरमा ल्याइसकेका छौँ र अब 6-7 हजारको नेटवर्कलाई अब हामीले ल्याउनु पर्नेछ। हामी यो 3-4 महिनामा यो नेटवर्कलाई पनि अप्टिकल फाइबरमा ल्याउँछौँ, जसले गर्दा भोलि जुन योभन्दा अगाडि रिङ रोडको फर्स्ट एक्सपान्सनमा पाटन एरियामा जुन खालको समस्याहरू देखियो त्यो खालको समस्याहरू यो एरियामा अब रहने छैन। हाम्रो सेवाग्राहीहरूले हाम्रो सेवा निरन्तर रूपमा उपभोग गर्न पाउनुहुनेछ।
अब जुन एफटिटिएचको बारेमा यहाँले जुन जानकारीहरू गराउनुभयो र हाल उपभोग गर्ने ग्राहकहरूको जुन टेलिफोनहरू युज गर्नुभएको थियो, जो कपरबाट युज गर्नुभएको थियो, त्यो कपरलाई विस्थापित गर्दै एफटिटिएचमा जाने कुराहरू यहाँले अहिले जानकारी गराउनुभयो। त्यस्तै अब अहिले हामीले जस्तो तारकेश्वर नगरपालिकाकै कुरा राखौँ, यहाँ धेरै जस्तो टोखाले आफ्नो काम सम्पन्न गरिसक्दा तारकेश्वर नगरपालिकाका कुन कुन स्थानमा के के कामहरू भयो र के के हुँदैछ, यहाँले कुन कुन भावी योजना बनाउनु भएको छ र कहिलेबाट त्यहाँ कार्य आरम्भ गर्ने योजना यहाँको प्लानमा रहेको छ र के के यहाँले चाहिँ योजनाहरू बनाउनु भएको छ?
तारकेश्वर नगरपालिका एउटा ऐतिहासिक स्थल पनि र हामीले अरू नगरपालिकाहरू काठमाडौँका जुन सेटेलाइट नगरपालिकाहरू छन् त्यो मध्येमा एरियाको हिसाबले एउटा ठुलो नगरपालिका तारकेश्वर नगरपालिका हो। हामीले त्यहाँ सेवा सञ्चालनको लागि पूर्वाधार यहाँबाट फिडर लग्ने कामहरू त्यो काम अगाडि बढाइसकेका छौँ। हामीलाई अलिकति कस्तो भइदियो भने यो बिचमा तारकेश्वरमा अहिले जति पनि सेवा चलेको छ त्यो एमसानबाट चलेको सेवा छ र रिङ रोडको प्रोजेक्ट एक्सपान्सनको प्रोजेक्ट चाहिँ अगाडि बढिरहँदा त्यो एमसानहरूलाई क्षति पुग्ने अवस्था थिएन, जसले गर्दा हामीले पहिलो प्राथमिकतामा यो रिङ रोडमा रहेको 29,000 लाइनलाई अप्टिकल फाइबरमा ल्याउनु पर्ने, एफटिटिएचबाट माइग्रेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले अलिकति तारकेश्वरमा सेवा पुर्याउनको लागि अलिकति ढिलाइ पनि भएको हो। तर अब हामीले तारकेश्वरका विभिन्न वडाहरूलाई दुईटा एउटा क्लस्टरमा विभाजन गरेर एउटा क्लस्टर चाहिँ यो काभ्रेस्थली, धर्मस्थली, जरङ्खु एरियालाई एउटा क्लस्टर बनाउने र अर्को क्लस्टर गोलढुङ्गा साइडबाट बनाएर त्यो सबै क्षेत्रमा हामीले यो आर्थिक वर्षमा हामी सेवा पुर्याउँछौँ। र हाम्रो अहिले हाम्रो सेवा लिइरहनुभएका PSTN ADSL चलाइरहनु भएको सेवाग्राहीले पनि हाम्रो यो गुणस्तरीय सेवा FTTH सेवा प्राप्त गर्नुहुनेछ। र नयाँ ग्राहकहरू पनि जो नेपाल टेलिकमको सेवा अहिले किनभने चलाइरहेको जुन ग्राहकहरूबाट जुन खालको फिडब्याक आइरहेको छ त्यो फिडब्याकबाट हामी अति नै उत्साहित छौँ। किनभने इन्टरनेटको क्वालिटी, भोइसको क्वालिटी त्यो सबै कुराहरू चाहिँ बेटर छ। पहिला कपर नेटवर्क हुँदाखेरि जुन इन्टरनेटको समस्याहरू हुन्थ्यो त्यो समस्याहरू अहिले छैन, ह्याप्पी छौँ भनेर कतिपय प्रोफेसनलहरू सिधै यहाँ मलाई पनि फोन गर्नुहुन्छ, सर यो त यस्तो राम्रो रहेछ, मेरो यो ठाउँमा पनि जोड्नु पर्यो भन्नुहुन्छ। यहाँ डक्टरहरू, प्रोफेसरहरू, लिडर्सहरू उहाँहरूले चाहिँ हामीलाई एउटा हौसला दिने काम अहिले गरिरहनु भएको छ। र यो सेवा हामी तारकेश्वर नगरपालिकामा पनि छिटै नै यो धर्मस्थली काभ्रेस्थलीको एरियामा जुन हाम्रो चोरीको कारणले गर्दाखेरि नेटवर्क अवरुद्ध भएको छ त्यसमा पहिलो फेजमा र त्यसपछि अन्य एरियाहरूमा दोस्रो फेजमा हुने गरी हामी यो आर्थिक वर्षमा हामी आउँछौँ।
अब FTTH विस्तारित हुने क्रममा विस्तारित हुँदै गर्दा त्यहाँबाट एमसाग र एमसानहरू चाहिँ अब विस्थापित हुने अवस्था छ। तिनलाई केमा उपभोग गरिन्छ अथवा केमा युज गरिन्छ फेरि?
अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने टेलिकम्युनिकेसन इक्विपमेन्टहरूको एउटा लाइफ स्प्यान हुन्छ र प्रविधि एडभान्स हुँदै गइसकेपछि पुरानो प्रविधिको इक्विपमेन्टहरूलाई हामीले वास्तवमा अब युज गर्ने भन्ने खासै भ्याल्युको हिसाबले त्यति भ्यालुएबल हुँदैन त्यो कुरा। किनभने अहिले हामीले अर्को कुनै ठाउँमा लगेर फेरि एमसानको थ्रु त्यो सेवा दिने भन्ने कुरा त्यति उपयुक्त हुँदैन। हामी अप्टिकल फाइबरको FTTH सेवामा नै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो कतिपय धेरै लामो समय 7-8 वर्षदेखि चलिरहेका इक्विपमेन्टहरू छन्, त्यो पुरानो भइसकेको छ। तिनीहरूको लाइफ अब हामीले 7 वर्षको लाइफ पिरियड मान्ने हो भने पनि अब तिनीहरूलाई हामीले डिसमेन्टल गरेर ल्याउनु पर्नेछ र सबै नै डिसमेन्टल गरेर ल्याउँछौँ। केही पार्ट त्यसको केही इक्विपमेन्टको केही कार्ड्सहरू, केही पार्टहरू हामी एक्जिस्टिङ अरू ठाउँको लागि मेन्टेनेन्सको स्पेयरको रूपमा पनि युज गर्न सक्छौँ, जहिलेसम्म हामी फुल्ली अप्टिकल फाइबरमा जाँदैनौँ। यो इक्विपमेन्टहरू हामी रिलोकेट कहीँ पनि गर्दैनौँ।
र हामीसँग यहाँ इक्विपमेन्टहरू पनि मैले यहाँ अगाडि देखिरहेको छु। यो के के इक्विपमेन्टहरू त्यसको जानकारी यहाँले गराउनु भए बाहेक कुनै जानकारीहरू गराउनु बाँकी छ कि?
यसमा अलिकति मैले अब यो हामीले यसलाई धेरै प्राविधिक रूपमा भनेर नबुझौँ। यो एउटा जसरी हामीले स्मार्टफोन एउटा चलाइरहेका छौँ, यसमा हामीले धेरै कुरा सिक्नु पर्दैन नि यो चलाउनलाई, यो पनि त्यस्तै खालको हो। यसमा धेरै कुरा सिक्नुपर्ने कुरा केही पनि छैन। यो सिपिई हामीले राउटर पनि भन्छौँ, कसैले मोडेम पनि भन्न सक्नुहुन्छ। र यसमा यो दुईटा एन्टेना छ र यहाँनिर यो साइडमा हामीले ड्रप फाइबर ल्याएर यहाँनिर कनेक्ट गर्छौँ। यो कनेक्ट गरिसकेपछि यो सिपीबाट दुई लाइन टेलिफोन चल्छ र यहाँनिर तपाईँले देख्नु भएको छ चारवटा ल्यान पोर्टहरू छ, ल्यान 1 2 3 4 चारवटा ल्यान पोर्टहरू छ। यो चारवटा ल्यान पोर्टमा अब सब्सक्राइबरले के चाहनुहुन्छ, टिभी कतिवटा चलाउने भन्नुहुन्छ, एउटा, दुईटा, तिनवटा सम्म अथवा चारवटैसम्म टिभी चलाउनुहुन्छ भने पनि हामी यो चारवटा ल्यान पोर्टबाट त्यो टिभी चलाउन सक्छौँ। होइन, अब नर्मली हाम्रो होम युजको लागि एउटा अथवा दुईटा टिभी भए पुगिहाल्छ। त्यो केसमा हामीले ल्यान 4 ल्यान 3 टिभीको लागि चलाउँछौँ भनेदेखि ल्यान 1 र 2 चाहिँ फेरि तपाईँले यसबाट ल्यान केबल, यस्तो खालको ल्यान केबल युज गरेर तपाईँले सिधै कम्प्युटरमा जोड्न पनि सक्नुहुन्छ अथवा यसबाट फेरि अर्को स्विचमा, अर्को वाइफाई राउटरमा राखेर तपाईँले सेकेन्ड्री बनाएर काम गर्न पनि सक्नुहुन्छ। यो एक्सटेन्सनको लागि युज हुन सक्छ। र त्यस्तै हामीले टेलिभिजन कनेक्सन गर्नको लागि यस्तो खालको एउटा सानो, यसलाई सेट टप बक्स भन्छौँ हामी, STB। यसमा के हुन्छ भनेदेखि यो सिपीबाट एउटा ल्यान केबलको थ्रु, जस्तो यसको ल्यान 4मा हामीले टिभी कन्फिगरेसन गरिरहेछौँ भनेदेखि ल्यान 4बाट यो ल्यान केबल युज गरेर, जस्तै यो ल्यान केबललाई हामीले यो ल्यान 4 एउटा मात्रै टिभी चलाइरहेछौँ भने यहाँ हामी हेर्छौँ ल्यान 4 लेखेको छ, यो ल्यान 4मा यसरी लगाउने र यसलाई यहाँ पनि एउटा ल्यान पोर्ट छ, यसरी लगाइदिने है। त्यसपछि अब यसमा हामीले पावर दिनुपर्छ। यहाँ पावर एडाप्टर छ, तपाईँले यो एडाप्टर युज गरेर यसमा पावर दिनुहुन्छ। र यो सेटअप बक्सबाट टिभीमा हामीले सिग्नल दिनको लागि यो एभी टाइपको पनि हामीसँग कर्ड छ र अर्को एचडिएमआई केबल छ। यो हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस भन्छौँ हामी एचडिएमआई। यो एचडिएमआई केबल युज गरेर यसको एचडिएमआई पोर्टमा एउटा एन्डलाई यसरी जोड्ने र अर्को एन्डलाई लगेर हाम्रो टिभीको एचडिएमआईमा जोड्ने। यति हुने बित्तिकै हाम्रो टिभीको इन्स्टलेसन सेटअप भयो। त्यसपछि तपाईँको हाम्रो जुन कस्टमर रिलेसनसिप म्यानेजमेन्टको सफ्टवेयर छ त्यसमा प्याकेज लगाइसकेपछि जब सब्सक्राइबरले प्याकेज सब्सक्राइब गर्नुहुन्छ त्यो प्याकेज अटोमेटिक रूपमा प्रोभिजन हुन्छ र यो सेटअप बक्स अब यो सिपी हुँदै हाम्रो सिस्टममा कनेक्टेड हुन्छ र तपाईँले सिम्पली गएर टिभीको रिमोटबाट तपाईँले टिभी इन अथवा इनको अप्सनमा गएर त्यहाँ केबाट इन गर्ने भन्दा एचडिएमआई सेलेक्ट गर्नुभयो भने हाम्रो सेटअप बक्स देखिन्छ। यो सेटअप बक्स अटोमेटिक त्यहाँ कन्फिगरेसन हुन्छ। यसले आफ्नो जुन कन्फिगरेसन कोड हो त्यो कोडलाई हाम्रो सर्भरबाट लिन्छ र यो कन्फिगर भइसकेपछि अब टिभी च्यानलहरू हामी युज गर्न सक्छौँ।
जस्तो टेलिभिजन र इन्टरनेटको त कुरा आयो, अब हामी ल्यान्डलाइन फोन चलाउन चाहन्छौँ यसबाट भने अब ल्यान्डलाइन फोन चाहिँ हामी कसरी चलाउँछौँ?
हो, अब ल्यान्डलाइन फोन चलाउनु पर्यो भने ल्यान्डलाइन फोन हामीले कनेक्सन गर्नको लागि यस्तो खालको एउटा कर्ड हुन्छ। यो केबल तपाईँहरूले देख्नु पनि भएको होला। यसलाई हामी RJ11 भन्छौँ यो कनेक्टरलाई। यो अलिकति सानो हुन्छ RJ45 भन्दा। यो चाहिँ ल्यानको RJ45 भन्छौँ, यो RJ11 हो। र यसलाई यहाँ जुन अघि मैले भनेको थिएँ टेलिफोन 1 टेलिफोन 2 भने हाम्रो घरमा दुईवटा टेलिफोन छ भने यही एउटा सिपीबाट दुईवटा टेलिफोन चल्न सक्छ। एउटा टेलिफोन छ भने पनि हामीले त्यो एउटा टेलिफोनलाई यो टेल 1 भन्ने छ, यहाँ टेल 1 टेल 2 यहाँ यसरी देख्न सकिन्छ, टेल 1 टेल 2। यो टेल 1 भनेर लेखेको ठाउँमा चाहिँ यसरी यो कर्डलाई जोडिदिनुहोस् र अब यसको अर्को पार्टलाई तपाईँले आफ्नो जुन टेलिफोन सेट छ टेलिफोन सेटमा लगेर जोडिदिनुहोस्। यो हुने बित्तिकै अब यहाँनिर के हुन्छ त, डायल टोन आउँछ, तपाईँले सेवा लिन सक्नुहुन्छ।
अब यो त रह्यो सबै कुराहरूको यहाँले विस्तृत जानकारी गराउनु भयो। यदि बत्ती गयो, मानौँ ग्राहकको घरमा बत्ती गयो भने यो सिस्टमहरू चल्छ कि चल्दैन? जस्तो बत्ती नहुँदाखेरि चल्छ कि चल्दैन? जस्तो पहिला ल्यान्डलाइन त चल्थ्यो भने अब चल्छ कि चल्दैन?
हजुर, एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो यहाँले। पुरानो प्रविधि भनेको हामीले जुन कपरको केबल छ त्यो केबलमा हाम्रो इलेक्ट्रिकल सिग्नल नै हामीले पठाउने हो, एक्सचेन्जबाट नै त्यो सिग्नल जान्छ, जसले गर्दाखेरि यस्तो खालको ह्यान्डसेटमा हामीले जोडिसकेपछि त्यहाँनिर कुनै अरू पावर दिनु पर्दैन। तर अहिले के छ भनेदेखि अप्टिकल फाइबर भन्ने बित्तिकै त्यहाँनिर इलेक्ट्रिकल सिग्नल छैन, हैन? र त्यो अप्टिकल सिग्नलको थ्रु हामीले इलेक्ट्रिकल सिग्नल पठाएर पावरिङ गर्ने भन्ने कुरा त्यो चाहिँ त्यति फिजिबल हुँदैन। त्यसले गर्दाखेरि यो प्रविधिकै एउटा फिचर भन्नुहोस्, यसलाई लिमिटेसन हामी नभनौँ, फिचर के भनौँ भनेदेखि यो यस्तो खालको डिभाइसहरू जुन डिभाइस तपाईँको अप्टिकल फाइबर आएर टर्मिनेट हुन्छ, यसलाई हामीले पावर अन गर्नै पर्छ, यसलाई पावर हामीले दिनुपर्छ। र अब हाम्रो एउटा एजम्सन के थियो भनेदेखि अब नेपालमा इलेक्ट्रिसिटी जेनेरेसनको हिसाबले पनि अब छिट्टै हामी 2000 मेगावाटको इलेक्ट्रिसिटी हामीसँग हुन्छ, त्यसपछि अनइन्टरप्टेबल हिसाबमा चाहिँ इलेक्ट्रिसिटी हुन्छ भन्ने हिसाबमा यसमा अहिले कुनै पनि त्यस्तो खालको ब्याकअपहरू हामीले राखेनौँ है।
अब यदि कुनै बिजनेसलाई, कुनै अफिसलाई अथवा होम युजको लागि पनि केही समय इलेक्ट्रिसिटी नहुँदाखेरि यदि समस्या पर्छ हैन, टेलिफोन रिसिभ गर्नको लागि समस्या हुन्छ अथवा इन्टरनेट चलाउनको लागि समस्या हुन्छ भनेदेखि त्यति बेला यो डिभाइस पावर गर्नको लागि यसको लागि सानो पावर ब्याकअप हामीले लिन सक्छौँ। त्यो बजारबाट 1000-1500 रुपियाँमा एउटा सानो डिभाइस आउँछ ब्याट्री भएको, त्यसबाट चार्ज गर्ने र यो सिपीलाई पावर ब्याकअपमा हामी राख्न सक्छौँ। फेरि लाइन आइसकेपछि जुन इलेक्ट्रिसिटी आउँछ त्यसपछि त्यो हुन्छ। अब यसमा केही ग्राहकहरूले चाहिँ यो चाहिँ भएन, पुरानो राम्रो थियो भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। तर अब यो प्रविधि हामीले स्तर उन्नति गर्दाखेरि अब केही फिचरहरूलाई हामीले एकोमोडेट गरेर जानुपर्ने पनि हुन्छ। त्यसले गर्दा त्यस्तो सेवाग्राहीहरूलाई सानो पावर ब्याकअप युज गर्नको लागि म रिफर गर्छु।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसक्यो जस्तो र हामीले केही सोध्न छुटाएका र यहाँलाई केही भनौँ मन लागेको हुन्छ नि, केही कुराहरू भनौँ भनौँ लागेको यहाँले यदि सोधिदिएको भए हुन्थ्यो, यो सोध्न छोडिदिनु भयो भने जस्तो केही छ भने यहाँले जानकारी दिनु पाए अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो।
हजुर, अब हामी निरन्तर रूपमा नेपाल टेलिकम राष्ट्रको सञ्चार र ग्राहक सेवामा समर्पित भनेर हामीले जुन सेवाहरू दिइरहेका छौँ ती सेवाहरूलाई समयानुकूल प्रविधिहरू छनौट गर्ने र ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने क्रममा नेपाल टेलिकम सधैँ नै अगाडि छ। र नेपाल टेलिकमले प्रदान गर्ने सेवाहरू एउटा सुगम ठाउँमा मात्र नभइकन देशको दुर्गम ठाउँहरूमा पनि हामीले सेवाहरू पुर्याइरहेका छौँ र हाम्रो सेवाहरू सुलभ सुपथ मूल्यमा छन् र यसमा सेवाग्राहीहरूले हाम्रो सेवाहरू प्रयोग गर्ने र हामीलाई फिडब्याक पनि दिइरहने, जसले गर्दाखेरि हामीले यो सपोर्टलाई कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने कुराहरूमा केही त्यसमा हामीले जुन हाम्रो सेवालाई अझ अझ बढी भरपर्दो बनाउनको लागि हामीले जुन 7 to 7 हाम्रो कस्टमर को लाइनहरूलाई मर्मत गर्नको लागि हाम्रो टिमहरू खट्ने कुराहरू अहिले भइरहेको छ। त्यस्तै हाम्रो 198 जुन कम्प्लेन ह्यान्डलिङ सिस्टम छ, अब धेरै सेवाग्राहीहरूले यसमा अनभिज्ञता जनाउनुहुन्छ। कृपया सबैले आफ्नो सेवामा कुनै पनि समस्या आउने बित्तिकै त्यो मोबाइलबाट पनि हामीले 198 गर्न सक्छौँ। 198 गरिसकेर इन्टरनेट सम्बन्धी अथवा FTTH को कुनै पनि समस्या आयो भने त्यसमा 198 गरिसकेपछि 4 थिच्नु होला। त्यसपछि हाम्रो कस्टमर केयरमा रहेको हाम्रो साथीहरूले त्यो फोन रिसिभ गर्नुहुन्छ र जुन अहिले त्यो लाइनमा भएको समस्याहरू के छ अथवा त्यसको अकाउन्टमा समस्या छ, बिलिङ पार्टमा के समस्या छ, उहाँहरूले त्यो कुराहरू छ भने तत्काल उहाँहरूले समाधान गर्नुहुन्छ। र यदि ग्राहकको घरसम्म गएको जुन ड्रप फाइबर छ, ड्रप फाइबरमा कुनै फिजिकल ड्यामेज भयो, आगलागी भएको हुनसक्छ, कुनै ठाउँमा काटिएको हुनसक्छ, त्यस्तो छ भने उहाँहरूले कम्प्लेन रजिस्टर गरिदिनुहुन्छ र हाम्रो टिम चाहिँ जति सक्दो छिटो मोबिलाइज हुन्छ। र हामीले अहिले एकदमै ढिला भयो भने पनि हामीले 12 घन्टाभित्र हामीले त्यो सेवा रिस्टोर गर्ने गरी अगाडि बढेका छौँ, जसले गर्दा हाम्रो सेवाग्राहीहरूले एउटा गुणस्तरीय सेवा उपभोग गरेर यी तिनै प्रकारका सेवाहरूलाई उपभोग गर्न सक्नुहुनेछ। त्यसमा म गुणस्तरीय सेवा र सपोर्टको लागि हामीले जुन व्यवस्था गरेका छौँ यसमा निश्चिन्त भएर सेवा प्रयोग गर्न म सबैलाई अनुरोध गर्छु।